हेलो साथीहरू, नमस्कार। फेरि पनि स्वागत जनाउँदछु आजको छोटो भिडियोमा। भ्लग त होइन आज चाहिँ। अनि आज चाहिँ के हो भन्दाखेरि चाहिँ हजुरहरूलाई मैले लास्ट इयरै देखाएको थिएँ यो कुर्ता। अनि मैले यसमा टाल्नुको लागि सिताराहरू पनि मगाएको थिएँ लास्ट इयर नै, तर पोहोर मगाएको, तर यो पालि मात्रै म यो कुर्तालाई फेरि रिमेक गर्नेवाला छु है। अरू सबै सेतो सेतो भएको सबै झरेको छ है। यो चाहिँ आज म बनाउनेवाला छु। हेर्नुहोस्, अहिले यस्तो छ, स्टोनहरू सबै झरेको छ। यसलाई चाहिँ म आज बनाउनेवाला छु। बल्ल बल्ल टाइम पायो हो, अनि जाडो पुरा भइराखेको छ हो। यो बनाउनु पर्यो भनेर चाहिँ अहिले याद आएर चाहिँ अब यो बनाउन आँटेको छु। हेर्नुहोस् यहाँ, एक खेप सरर देखाउँछु है तपाईँहरूलाई, हेर्नुहोस्। अनि यहाँदेखि यता चाहिँ लगाएको छु नि, हेर्नुहोस्। बाहिर मजाले घाम लागिरहेको छ, लुगा पनि मजाले धोएर सुकाएको छु। अनि अब छिटो छिटो बनाइसकेर फेरि सुकाउने छु, किनभने एकछिनमा चाहिँ यहाँ पनि घाम आउँछ नि त। अनि अब यहाँ चाहिँ म सिताराहरू खन्याउने छु है साथीहरू। हेर्नुहोस्। अब चाहिँ म यो सितारा मजाले टाल्ने छु। स्टार्ट गर्दैछु है। गम, गम। ब्ल्याक। हेर्नुहोस्, मैले सबै स्टोन लगाइसकेँ, सुकाइ पनि सकेको छु मैले। भिन्नता कतिको देख्नुभयो तपाईँहरूले? हेर्नुहोस्, यो स्टोन नभएको ठाउँमा वाइट वाइट देख्नुहुँदै थियो नि त है। अहिले सबैमा स्टोन लगाइदिएँ मैले, हेर्नुहोस्। यो बिचमा चाहिँ मैले पिङ्क एन्ड ब्ल्याक मिसाएर लगाइदिएँ। अब चाहिँ म लाएर देखाउने छु। साथीहरू, मैले कुर्ता पनि लगाइसकेको छु, हेर्नु सक्नुहुन्छ। यसरी पनि देखाउँदैछु तपाईँहरूलाई, हेर्नुहोस्। कस्तो देख्नुभयो तपाईँहरूले? स्टोन राम्रो देख्नुहुँदैछ होला तपाईँहरूले। अलिक टाइट चाहिँ भएछ, किनभने धेरै साल अगाडिको कुर्ता हो, त्यति बेला चाहिँ लुज थियो, अहिले चाहिँ एकदमै पुरै उयो भएछ, मोटाएछु कि, त्यस कारणले चाहिँ अलिक टाइट भएको जस्तो भयो। हेर्नुहोस् है। चुन्नी चाहिँ यो लाउने छु। स्यान्डल चाहिँ आज मैले यो, अब यो श्रग चाहिँ लाउने छु। बा, यसले जाडो थाम्दैन कि जस्तो पनि लाग्दैछ हो। अब अर्को कोट लाउनु पऱ्यो भने अर्को कोट लाउँछु, नत्र भने चाहिँ यो लाएर जान्छु सोच्दैछु, हेरौँ अब। बाहिरको मौसम हेर्दा त जाडो थाम्ला जस्तो छैन आज, चिसो, तर अलिक टाइटै भइरहेछ साथीहरू, अप्ठ्यारो अप्ठ्यारो पनि हुँदैछ। तपाईँहरूलाई कस्तो लाग्यो मैले रिमेक बनाएको यो कुर्ता हो? अनि र आजको यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। निपा भाइरस पनि फैलिँदैछ भनेर सुन्दैछु है। तपाईँहरू सबैजना सुरक्षित रहनुहोला। Stay safe everyone. Bye bye.